अब प्रहरी पनि जाग्नुपर्छ। काठमाडौं उपत्यकामा आज सामाजिक सञ्जाल प्रतिबन्धको विरोधमा हजारौँ युवा सडकमा उत्रिएका छन्। सरकारले फेसबुक, एक्स, ट्विटर सहित 25-26 प्रमुख सामाजिक सञ्जाल ब्लक गरेपछि असन्तुष्ट युवा पुस्ताले स्वतन्त्र अभिव्यक्ति र डिजिटल अधिकार खोसिएको आरोप लगाउँदै आन्दोलन थालेका हुन्। युवाले प्रश्न उठाए, हामीलाई किन चुप गरायो, हाम्रो आवाज किन थुचियो? र त्यसको जवाफमा सडकमा हजारौँ भिड उभियो। नयाँ बानेश्वर, तिनकुने, पुरानो बानेश्वर, दरबारमार्ग सबैतिर युवाको उर्लदो भिड, र्याली, नाराबाजी। संसद भवन वरिपरि प्रदर्शन तीव्र भएपछि प्रहरी र प्रदर्शनकारी बीच भीषण झडप भएको छ। प्रहरीले प्रदर्शन नियन्त्रणमा लिन पानीका तोप, रबर गोली र अश्रु ग्यासको प्रयोग गरेको छ। प्रत्यक्षदर्शीका अनुसार भिडन्तका क्रममा अहिलेसम्म 8 जनाको मृत्यु भएको छ भने सयौं घाइते भएका छन्। उग्र बन्दै गएको परिस्थितिलाई नियन्त्रण गर्न प्रशासनले काठमाडौँका केही क्षेत्रमा बेलुकी 10 बजेसम्म कर्फ्यू जारी गरेको छ। सुरक्षाका लागि नेपाली सेना समेत तैनात गरिएको छ। युवाहरूले डिजिटल स्वतन्त्रता हाम्रो अधिकार हो भन्ने नारासहित प्रदर्शनलाई निरन्तरता दिइरहेका छन्। उनीहरूले सामाजिक सञ्जाल प्रतिबन्ध तत्काल फिर्ता लिन माग गरेका छन्। राजनीतिक विश्लेषकका अनुसार यो आन्दोलन केवल सामाजिक सञ्जाल प्रतिबन्ध सहित सीमित नभई व्यापक राजनीतिक असन्तुष्टि र युवा पुस्ताको निराशाको प्रतिफल हो भनिरहेका छन्। आजको यो विरोध र हिंसा देखेर धेरैका आमा बाबुहरू डराइरहेका छन्। अभिभावकले आफ्ना सन्तानलाई रोकिरहेका छन्। तर आज युवाले जवाब दिए, आमा बुबा अब हामी चुप लागेर बस्दैनौँ। पहिले जस्तो जनता लाटा छैनन्, अब जागरण सुरु भइसकेको छ। यो आन्दोलन सामाजिक सञ्जाल प्रतिबन्ध मात्र होइन, यो युवाको निराशा हो, यो देशको असन्तोष हो, यो नेताको अहंकार विरुद्धको विद्रोह हो। अब बुझ्नुपर्छ, श्रीलङ्का जहाँ जनता सडकमा उत्रिए राष्ट्रपति भाग्नु पर्यो, भुटान जहाँ जनताले परिवर्तन ल्याए, नेपाल पनि अब उस्तै मोडमा हिँड्दैछ। अब त बुढाबुढी जागे, वयस्क मानिस जागे र आज नौजवान जागिसके। अब प्रहरी पनि जाग्नुपर्छ। नेताको इसारामा नाच्ने समय सकियो, जनताको पक्षमा उभिने समय सुरु भयो। यस आन्दोलनले एउटा सन्देश दियो, नेता हो, सत्ता तिम्रो खेलौना मात्र होइन, यो राष्ट्र युवाको हो। र अब यो आवाज दबाउन खोज्नेहरूलाई इतिहासले कहिल्यै माफ गर्ने छैन।